यो वर्ष पनि भलिबल प्रतियोगिता राखेका छौँ। त्यो चाहिँ अहिले गाउँपालिकाभित्रको गाउँपालिका स्तरीय प्रत्येक वर्ष हामीले बाहिरको राख्थ्यौँ। यो वर्ष चाहिँ गाउँपालिकाभित्रका खेलाडी उत्पादन गर्ने हिसाबले चाहिँ पहिला एक टिम दुई टिम मात्रै पालिकाको सहभागी गराइन्थ्यो। यो वर्ष फेरि अहिले आर्थिक मन्दी लागेको हुनाले पनि त्यसलाई चाहिँ हामीले मितामिता बनाउँदै व्यवस्थित गर्दै एक वर्ष चाहिँ पालिकाको उत्पादन गर्ने, एक वर्ष बाहिरबाट प्रतिस्पर्धा गराउने त्यो खालको चाहिँ नीति लिएर यो वर्ष चाहिँ पालिका स्तरको बनाउने भनेर हामीले 77,777 र मेडल ट्रफीसहित पहिलो पुरस्कार, दोस्रो 55,555 दोस्रो पुरस्कार, तेस्रो चाहिँ 33,333 गरेर विभिन्न विधाहरूमा चाहिँ पुरस्कृत गर्ने भनेर चाहिँ गाउँपालिकाले कार्यक्रम राखेको छ। र त्यसै गरेर हामीले यसले चाहिँ हाम्रो गाउँपालिकाभित्र रहेका खेलाडीहरूलाई अझ उनीहरूको क्षमता विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएका छौँ। र अर्को चाहिँ हामीले झाँकी प्रतियोगिता गर्ने भनेर भनेका छौँ। त्यसमा चाहिँ हामीले प्रत्येक वडाबाट न्यूनतम 3 अधिकतम 6 सम्म झाँकी समूहहरू आउनुहुनेछ। त्यसमा हामीले विभिन्न खालका जस्तो वडा नम्बर 1बाट मगरको, वडा नम्बर 2बाट चाहिँ गुरुङको, वडा नम्बर 3बाट कुमालको, वडा नम्बर 4बाट ब्राह्मण क्षेत्रीको, वडा नम्बर 5बाट नेवार प्लस मगरहरूको, अनि के अरे गुरुङहरूको, वडा नम्बर 6बाट मुस्लिमको र वडा नम्बर 7बाट बोटे जलारी सहितको चाहिँ टोली संयुक्त रूपमा लिएर आउने, न्यूनतम एक एक टोली चाहिँ तोकिएको ल्याउने र अनि त्यसपछि चाहिँ अधिकतम चाहिँ उहाँहरूले 6वटासम्म लिएर आउने गरेर हामीले त्यो कार्यक्रमहरू राखेका छौँ। र त्यसमा चाहिँ हामीले प्रतिस्पर्धा पनि गराउने गर्छौँ। त्यसको निम्ति गाउँपालिकाको तर्फबाट पहिलो हुनेलाई 30,000, दोस्रो हुनेलाई 20,000, तृतीयलाई 10,000 र सान्त्वनालाई 5,000 पुरस्कार चाहिँ राखेका छौँ। र त्यसमा चाहिँ हामीले न्यूनतम पाँचजना चाहिँ 30 वर्षभन्दा तलको, किनभने संस्कार संस्कृति चाहिँ हस्तान्तरण गर्नुपर्छ, तलको पुस्तालाई नै सिकाउनुपर्छ भनेर हामीले ती कार्यक्रमहरू चाहिँ राखेका छौँ। त्यो अनुसार गाउँपालिकाको तर्फबाट हामीले कार्यक्रमहरू राखेका छौँ। यो सँगसँगै हाम्रो माला बनाउने प्रतियोगिता हामीलाई यहाँहरूलाई थाहा नै छ। हामीले हाम्रो गाउँपालिकाभित्र कार्यक्रम हुँदा औपचारिक कार्यक्रममा बाहिरको खादा माला प्रयोग गर्दैनौँ, गाउँपालिकाभित्रैको चाहिँ गराउँछौँ, ब्याजहरू प्रयोग गर्दैनौँ। त्यस कारणले त्यसलाई प्रवर्धन गर्नको निमित्त गाउँपालिकाले प्रत्येक वर्ष माला प्रतियोगिता पनि हामीले राख्ने गर्दछौँ। र यो कार्यक्रमहरू सम्पन्न गर्नलाई विभिन्न खालका हामीले समितिहरू बनाएका छौँ। यसको मूल आयोजक समिति चाहिँ हाम्रो उपाध्यक्षको संयोजकत्वमा सबै कार्यपालिकाका सदस्यहरू रहने गरेर गाउँपालिकाले समिति मूल आयोजक परिचालन समिति बनाएको छ भने विभिन्न जस्तो भलिबलतर्फ चाहिँ हामीले रामबहादुर गोदारको संयोजकत्वमा विभिन्न सदस्यहरू रहने गरेर बनाएका छौँ। त्यसै गरेर झाँकी परिचालन तथा यातायात व्यवस्थापनमा चाहिँ राजन खनाल वडा नम्बर 5को वडा अध्यक्ष हुनुहुन्छ, रामबहादुर वडा नम्बर 1को वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर मञ्च व्यवस्थापनमा नारायण गुरुङ वडा नम्बर 6को अध्यक्ष हुनुहुन्छ। अतिथि सत्कार तथा स्वागतमा राजन सुवेदी वडा नम्बर 2को अध्यक्ष हुनुहुन्छ। त्यसै गरेर माला प्रतियोगिता व्यवस्थापनमा चाहिँ सरिता सुनार कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँको संयोजकत्वमा राखेका छौँ। र खाजा व्यवस्थापनमा दिपेन्द्र गौतम वडा नम्बर 3को वडा अध्यक्ष हुनुहुन्छ र स्वयंसेवक परिचालनमा मुकुन्द बहादुर वंशी वडा नम्बर 4को वडा अध्यक्ष हुनुहुन्छ। ताम्रपत्र व्यवस्थापनमा कृष्णराज सुवेदी हुनुहुन्छ। त्यसै गरेर रैथाने बाली तथा बाख्रा प्रदर्शन कृषि स्टलमा चाहिँ हिता रुपाखेती हुनुहुन्छ। हामीले चाहिँ अघि नै मैले कुरा उठाइसकेँ, हाम्रो गाउँपालिकामा उच्च पदस्थ कर्मचारी।